परन्तु मलाई विश्वास छ कि जुन दिन बुझ्नेछन् नि, सनातनलाई बुझ्नेछन्, त्यो दिन आफै फेरि फर्किन्छन्। जो ठुलो मान्छे छ नि उसैको ज्यादा कुरा हुन्छ अरे क्या, कुरा काट्ने पनि ठुलैको हुन्छ, काट्छन्, सानाको त काट्दैनन् पक्कै।
हैसियतवालाको कुरो काट्ने हो नि त।
विदेशी कहिले भित्र छिर्दछ घरभित्र भन्दाखेरि घरमा फुट भएपछि छिर्दछ। कबीर साहेबले एउटा सुन्दर गायन गर्नुभएको छ कबीर साहेबको बाणीमा, कबीरा कुवा एक है पनिहारी अनेक, बर्तन सबकी न्यारे न्यारे पानी सबमे एक रे क्या।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले श्रीकृष्ण प्रणामी सेवा आश्रम शामलाजी गुजरातका पीठाधीश स्वामी श्री पुरूषोत्तम महाराजज्यूलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। स्वामीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, प्रणाम।
अब एउटा यो हामी नेपालीहरूकै लागि एउटा गर्वको विषय हो। नेपाली मूल नेपाली जन्म भएर भारतको गुजरातमा पीठाधीश जस्तो गरिमामय पदमा विराजमान हुनुहुन्छ स्वामीज्यू। यहाँको विषयमा थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् परिचयको रूपमा छोटो।
हजुर, म पुरूषोत्तम स्वामी अनि वर्षौँदेखि गुजरातको भूमिमा बसेर धर्मको प्रचार प्रसार गर्दैछु। श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायमा आबद्ध छु र शुद्ध सनातन हिन्दू धर्ममा लागेर सनातनीको रूपमा विभिन्न धार्मिक पुस्तकहरू को अध्ययन गरेर समाजको सर्वाङ्गीण विकासको लागि धर्मले के भूमिका खेलेको छ र हामीले समाजलाई आध्यात्मिक क्षेत्रद्वारा के कति दिन सकिन्छ त्यही कुराहरूलाई समाजमा प्रस्तुत गर्दैछु र हालमा विभिन्न स्थानमा गएर कथा चर्चाहरू गर्ने गर्दछु।
हजुर, नेपाल आउनुभएको धेरै भयो?
म नेपाल त आउने जाने गरी नै रहन्छु। यो पालि धेरै भएको छैन, 15-20 दिन भयो। एउटा यहाँ पशुपतिमा सप्ताहको आयोजन गरेको थिएँ अनि त्यसकै लागि म आएको थिएँ।
स्वामीज्यू, विशेष त अब नेपालमा थुप्रै धार्मिक सम्प्रदायहरू छन्, विशेष गरी यो सनातन, वैदिक सनातन हिन्दू धर्मभित्र पनि अब त्यो धेरै सम्प्रदायहरू मध्येमा त्यो मध्येमा यहाँ चाहिँ निजानन्द सम्प्रदाय कृष्ण प्रणामी सम्प्रदायको स्वामी हुनुहुन्छ। अब यहाँले प्रश्न पारिदिनुहोस् कि यो धर्म के हो, वास्तवमा धर्म के हो?
यो निजानन्द सम्प्रदायको सबैभन्दा पहिला म डेफिनेसन दिन चाहन्छु यहाँलाई। निजानन्दको अर्थ यो हो, निज भने आफै, आफै जो आनन्दमा बस्न सक्दछ, सिक्दछ, ऊ निजानन्दी हो। र पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण सारा शास्त्रले र सारा जगतले जसलाई परमात्माको उपाधि दियो, उनै श्रीकृष्णलाई प्रणाम गर्ने भएको हुनाले कृष्ण प्रणामी भइयो। यसमा कुनै नौलो हुँदै होइन यो श्रीकृष्ण प्रणामी। र धर्मको परिभाषामा धर्म भनेको धारण गर्ने शक्ति हो। हामीले समाजमा बसेर के के धारण गर्यौँ, शुद्ध सात्विक वस्तुहरू कति धारण गर्यौँ र तामसिक वस्तुहरू कति धारण गर्यौँ। जसले सात्विक पदार्थलाई, सात्विक वस्तुहरूलाई धारण गर्दछ ऊ धर्ममा आयो, र जसले विभिन्न प्रकारका कुरीतिहरूलाई अनि तामस वृत्तिहरूलाई धारण गर्यो ऊ अधर्मीमा आयो। त्यसले गर्दा धर्मको परिभाषा दिँदाखेरि सबैले आफआफ्नो कर्तव्य सम्झेर अनि समाजको लागि क्षति नहुने कुरा यदि उसले धारण गरेर आफू आनन्दमा बस्छ भने ऊ धर्मी हो। र धर्मको परिभाषा यही नै हो कि जसले राम्रा कुरा धारण गर्ने शक्ति राख्दछ।
हजुर, अब हामी कहाँ थुप्रै सम्प्रदायहरू छन्। अब यहाँले विशेष गरी यो निजानन्द सम्प्रदाय नै अङ्गीकार गर्नको चाहिँ कारण?
यो अब यस्तो हुँदो रहेछ, कारण भन्दा पनि जुन सम्प्रदायमा जाँदाखेरि आफूलाई आनन्द आउँदछ, सेटिस्फाई, जुन ठाउँमा जाँदा मस्ती आयो त्यही ठाउँमा जाने हो हामी। मलाई चाहिँ यो निजानन्द सम्प्रदायमा आएर कृष्ण प्रणामी निजानन्द सम्प्रदायमा घुम्दा भनौँ न, यसको जुन कुराहरू, यसको ज्ञान उपदेशले गर्दाखेरि मलाई चाहिँ एक प्रकारको मस्ती आउँछ। र निजानन्द सम्प्रदायको अर्थ पनि त्यही हो कि आफू आनन्दमा बाँच्नु। त्यस कारणले गर्दा यसको खास विशेष धेरै कारण नभएर मलाई मस्ती चढेको हुनाले म त्यो यो सम्प्रदायमा जोडिएको हो।
हजुर, अब नेपालमा यो सम्प्रदाय विशेष गरी प्रणामी सम्प्रदायहरूको समूह पनि प्रशस्तै देखिन्छ हैन, अब लगभग देशैभरि जस्तो देखिन्छ। अब यहाँ चाहिँ पीठाधीश पनि हुनुहुन्छ त्यही सम्प्रदायको र अहिले नेपाल आइरहनु भएको छ। यो मौका पारेर यो निजानन्द सम्प्रदाय सम्बन्धी र आफ्ना भक्तजनहरू र नेपाली जनतालाई यो अलिकति प्रष्ट हुने गरेर सजिलोसँग बुझ्ने तरिकाले बताइदिनुहोस्।
हजुर, यो सबैभन्दा त पहिला त हामी सबै सारा नेपाली भनौँ अथवा सारा मानव जाति निजानन्दी हो। किन भन्दाखेरि हर प्रकारका व्यक्तिहरू, व्यक्ति मात्रलाई छोडेर हेर्दा चरचरात्मक जीव मात्र, कीट पतङ्गदेखि लिएर पशु पक्षी जति पनि हेरौँ सबैलाई आनन्द चाहिएको छ। त्यसले गर्दाखेरि म त मेरो परिभाषामा त म भन्छु यो सारा संसार निजानन्दी हो। सारा नेपालीहरूलाई अनि हाम्रो निजानन्द सम्प्रदायमा आबद्ध जति पनि अनुयायीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सन्देश के दिन चाहन्छु भन्दाखेरि, हामी आज आनन्दको सुखको खोजीमा चारैतिर भौतारिँदैछौँ, भड्किँदैछौँ। त्यहाँ मिल्ला आनन्द, वहाँ मिल्ला, त्यहाँ मिल्ला, पदार्थमा मिल्ला अथवा कुनै पनि स्थानमा मिल्ला भनेर हामी दौडिरहेका छौँ। परन्तु यहाँ विभिन्न धर्मशास्त्रले पनि अङ्कित गरिएको छ र निजानन्द सम्प्रदायको एउटा परम पवित्र ग्रन्थ छ जसलाई तारतम सागर भनिन्छ। त्यो तारतम सागरमा पनि यी विभिन्न कुराहरू सिकाइएको छ कि आनन्द र सुख खोज्नको लागि चारैतिर भौतारिँदैछौ, परन्तु त्यो आनन्द तिम्रो भित्र छ। अनि तिमी आफूले आफूलाई जब चिन्न सक्छौ, हेर्ने मतलब एउटा चेष्टा गर्छौ, आफूलाई भित्र हेर्ने कोसिस गर्छौ, जुन दिन त्यो कोसिस तिमीले एउटा परिपक्व अवस्थामा पुर्याउँछौ, तिमी निजानन्दी हौ। किन भन्दाखेरि परमात्मा तिम्रो भित्र छ। यो कुरा चाहिँ यो निजानन्द सम्प्रदायले सिकाउँदछ। त्यसले गर्दाखेरि सारा नेपालीहरूलाई जति पनि जुनसुकै सम्प्रदायमा जोडिउन्, अब हजुरले भन्नुभयो सम्प्रदायको कुरा गर्नुभयो, यो सम्प्रदाय चाहिँ के हो त भन्दाखेरि एउटा बाटो हो क्या हजुर। हो, परमात्मा एउटै छन्, सारा संसारका जगतका मालिक एउटै हुन्, परन्तु त्यो मालिकसम्म पुग्नको लागि सबै एउटै बाटोमा हिँड्नुपर्छ भन्ने छैन क्या। अलग अलग, जसलाई जुन बाटो अनुकूल आयो त्यही बाटो उसले हिँड्यो।
लक्ष्य सबैको एउटै परमात्मा प्राप्ति नै हो, आनन्द प्राप्ति नै हो।
हजुर, राइट, हजुर। परमात्मा को एउटा अर्को नाम आनन्द पनि हो, प्रेम पनि हो, होइन? त्यसले गर्दाखेरि बाटा अलग अलग हुन सक्छन्। यी सम्प्रदाय भने बाटा हुन्, कोही कताबाट घुमेर गए, कोही कताबाट घुमेर गए, परन्तु पुगे एकै ठाउँमा। त्यसले गर्दाखेरि कुनै पनि सम्प्रदायसँग जोडिनुहोस्, त्यसमा केही पनि आपत्ति छैन, परन्तु हामीले आफ्नो लक्ष्य र आफ्नो भित्र लुके बसेका परमात्मालाई पाउनु पर्यो। निजानन्दको अर्थ यही नै हो।
अब यहाँलाई अब मैले प्रश्न गर्नै पर्छ। अब यहाँ पीठाधीश पनि हुनुहुन्छ, विशेष गरी अब यस सम्प्रदायप्रति अलिकता ज्ञाता भएको कारणले पनि अब यहाँहरूलाई विशेष गरी यो सम्प्रदायहरूलाई अन्य सम्प्रदायहरूले बेला बखत अब विभिन्न किसिमको आरोपहरू पनि लाउने गरेका छन्। अब यो कृष्ण प्रणामी सम्प्रदायहरूमा चाहिँ गाईको सम्मान हुँदैन पनि भन्छन्, यसमा हजुरको के
यसमा यो सबै मनगढन्त कुराहरू हुन्, जसलाई थाहा छैन यो सम्प्रदायको विषयमा र यो यसको बारेमा जसलाई भित्र गहिराईमा जसले अध्ययन गरेको छैन, उनीहरूले विभिन्न प्रकारका अब आफ्नै एउटा रिसिबी अथवा कुनै पनि उसले गर्दा पनि आक्षेप लगाएका हुन्छन्। परन्तु अब यहाँलाई अब आज यही यो हजुरको च्यानलको माध्यमद्वारा म स्पष्ट गर्न चाहन्छु कि श्रीकृष्ण स्वयं गौभक्त हुनुहुन्थ्यो, जसले गर्दा गोपाल नाम हुनुभयो। गोपाल त्यस कारणले हुनुभयो गौपाल, गाईको पालन गर्ने भएर गोपाल हुनुभयो। अनि हामी उनै श्रीकृष्णका भक्त हौँ, हामीले गाईको अवहेलना त गर्ने कुनै कारणै हुँदैन। र हाम्रा जति पनि मठ मन्दिरहरूमा, जति पनि धर्मशाला आश्रमहरूमा हजुर हेर्नुहोस् गएर, त्यहाँ अनगिनत गाईहरू छन्। यो पनि नौतन धाम एउटा पवित्र स्थान हो। यो नेपालको लागि एउटा कृष्ण प्रणामी निजानन्द सम्प्रदायको लागि यो एउटा केन्द्र हो। यहाँ पनि विभिन्न प्रकारका हामीले अनगिनत गाई राखेका छौँ, गौशालाको पनि छ यहाँ। अनि यो त एउटा कुनै व्यक्तिले व्यक्तिगत रिसिभीले गर्दा भने होलान्। र अर्को कुरा, निजानन्द श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदाय आफै स्वयंसिद्ध सम्प्रदाय भएको हुनाले यस्ता कुनै आक्षेप यस्ता आरोपहरू लाग्दाखेरि मलाई त मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्दा त आनन्द पनि आउँछ क्या। जो ठुलो मान्छे छ नि उसैको ज्यादा कुरा हुन्छ अरे क्या, कुरा काट्ने पनि ठुलैको हुन काट्छन्, सानाको त काट्दैनन् पक्कै।
हैसियतवालाको कुरो काट्ने हो नि त।
त्यही भएर आनन्द पनि आउँछ।
अब स्वामीजीले भगवान् श्रीकृष्णको प्रसङ्ग ल्याइहाल्नुभयो। अब यहाँ यदा कदा यो चाहिँ म आफैले पनि भोगेको सुनेको कुराहरू, जस्तो हाम्रो निजानन्द सम्प्रदायका साथीभाइहरूसँग छलफल हुँदाखेरि हामीले मान्ने श्रीकृष्ण वृन्दावनका जुन गोपाल श्रीकृष्ण होइन, अक्षर ब्रह्म परब्रह्म परम सच्चिदानन्द चाहिँ श्रीकृष्ण भगवान् यो फरक हो भन्ने खालको पनि यो यहाँका अनुयायीहरूले यस्तो खालको चाहिँ व्याख्या गरिरहेको पनि मैले यो चाहिँ विशेष गरी म आफैले सुनेको हुनाले यहाँलाई यो प्रश्न राखेँ, यस विषयमा अलिकति प्रश्न पारिदिनु।
अच्छा, यसमा चाहिँ के छ भन्दाखेरि श्रीकृष्णका तीन प्रकारका लीलाहरू हामीले कृष्ण लीलामा श्रीमद् भागवत महापुराणबाट बुझ्न सकिन्छ, जान्न सकिन्छ। अनि यही कुरालाई श्रीमद् भगवत गीताजीले पनि 15औं अध्यायमा वर्णन गरेको छ। तीन पुरुष छन्, ती तीन पुरुषहरूमा चाहिँ एउटा क्षर पुरुष, अर्को अक्षर र अर्को उत्तम पुरुष, जसलाई श्लोकमा भनिएको छ द्वाविमौ पुरुषौ लोके क्षरचाक्षर एव च क्षरः सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते उत्तम पुरुषस्थ अन्य परमात्मेति दारितः। यानि कि यी तीनवटा पुरुषको कुरा गरियो। सर्वप्रथम त दुईवटा पुरुष, द्वाविमौ पुरुषौ लोके, यो लोकमा चाहिँ दुईटा पुरुष छन्, को को त भन्दा एउटा क्षर अर्को अक्षर। अनि यो दुईटै चाहिँ परमात्मा होइनन् भनियो क्या। उत्तम पुरुषोत्तम अन्य, यानि कि उत्तम पुरुष जसलाई पुरुषोत्तम भनियो ऊ चाहिँ अन्य छ, अलग छन्, यी दुई पुरुषबाट भिन्न छन्। ती चाहिँ को हुन् त भन्दाखेरि ती चाहिँ हुन् परमात्मा भनियो। यी तीनवटा पुरुषमा जब श्रीकृष्ण लीला भयो, यी तीनवटै पुरुषको शक्ति आएको थियो श्रीकृष्णमा। एउटा शक्ति उत्तम पुरुषको शक्तिले काम गर्यो, जुन शक्तिले चाहिँ हामीलाई प्रेम मात्र सिकायो। भनिन्छ नि परमात्मा चाहिँ प्रेमका मूर्ति हुन् रे क्या, प्रेमका अवतार नै परमात्मा हुन्। त्यस कारण लडाइँ झगडा यताउता परमात्माले गर्दैनन् हो। त्यसले चाहिँ गर्दाखेरि जुन ब्रजमण्डलमा वृन्दावनमा जुन गोपीसँग जुन एउटा प्रेमको लीला सिकाउनु भयो परमात्माले श्रीकृष्णले हो, उहाँको जुन लीला थियो त्यो चाहिँ पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तमको पुरुषोत्तम प्राधान्य लीला, जसलाई अक्षरातीत प्राधान्य लीला भनियो। यो श्रीमद् भागवत महापुराणको अन्तर्गत मैले त्यही उसबाट लिएको छु यो यी प्रसङ्गलाई। अनि अर्को चाहिँ जुन प्रसङ्ग जुन अक्षर पुरुष कुटस्थ अक्षर भनेर भनियो, ती अक्षर पुरुषोत्तमको प्राधान्य लीलालाई दोस्रो लीला भनियो। शरीर एउटै थियो, दोस्रो लीला भनियो। र अन्तिममा तेस्रो क्षर पुरुषको कुरा गीताजीले गर्नुभयो। गीताजीमा भएको हुनाले त्यो क्षर पुरुष यानि जसलाई आदि नारायण भनिन्छ, सारा संसारले नारायणको रूप लिएको छ, नामले चिन्दछन्, उहाँलाई चाहिँ उहाँको लीला चाहिँ को चाहिँ कृष्ण लीलामा तेस्रो लीलाको रूपमा लियो। अब यसमा कुन कृष्णलाई मान्ने र कुन कृष्णलाई नमान्ने भन्दा पनि हामीले शक्तिभेदलाई चिनेर लीलाभेदलाई चिनेर सबैलाई मान्ने, तर शक्तिभेदलाई त चिन्नु पर्यो नि। उत्तम पुरुषको लीला, उत्तम पुरुष प्राधान्य लीला कति वर्षसम्म थियो र उसले के के गर्यो, त्यस पछाडि सुदर्शन चक्र लिएर शङ्ख चक्र गदा पद्म लिएर श्रीकृष्णले सारा पृथ्वीको भार हर्नुभयो। ती कृष्णको शक्तिमा कुन चाहिँ प्राधान्यता थियो तीन पुरुषहरूमा, क्षर अक्षर र उत्तम पुरुषकोमा। त्यसले गर्दाखेरि जसले यो ज्ञानलाई राम्रोसँग बुझेको छ, शास्त्र पुराणलाई विभिन्न धर्मशास्त्रलाई जसले राम्रोसँग अध्ययन गरेको छ, उसले यो प्रश्न गर्दै गर्दैन। अनि यो प्रश्न गर्ने भने चाहिँ अलिकति जानकारी कम भएको व्यक्तिहरूले गर्ने हो। त्यसले गर्दा उहाँहरूलाई म केही भन्न चाहन्न र यही अनुसारले म प्रश्न गर्न चाहन्छु कि तीन शक्तिको लीला श्रीकृष्णमा भएको थियो, त्यस कारणले गर्दा कृष्णलाई परमात्मा भनियो।
भने अब यहाँलाई अलिकता प्रश्न खरो हुनसक्छ, यहाँले उत्तर पनि दिनै पर्छ। अब एक खालका विशेष गरी नेपालको सन्दर्भमा अब एक खालका धार्मिक विद्वानहरू, बौद्धिक वर्गहरूले यस्तो खालको आक्षेपहरू पनि लगाइराखेको छ कि आखिरमा पूर्वजले गरिआएको संस्कार, सनातन परम्परादेखि गरिआएको चाहिँ जुन हाम्रो जुन जन्मदेखिको मर्नेसम्मको प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरू धर्म परिवर्तन एक खालको प्रणामी बन्नु भनेको धर्म परिवर्तनै हो। धर्म परिवर्तन गरेपछि त्यो संस्कारहरू सबै टुट्छ। यस अर्थमा यो चाहिँ गलत हो भन्ने खालको आरोप पनि लगाउँछन्। र कसै कसैले त अझ यतिसम्म भन्छन् कि कृष्ण प्रणामीहरू भन्ने पनि ऊ कृष्ण र काष्ठलाई एकै हुन् भन्ने खालका पनि भन्ने आरोपहरू पनि छ। अब यहाँ चाहिँ यहाँले सटिकमा चित्त बुझ्दो उत्तर दिनुहोला।
अब यसमा यस्तो हो कि आरोप प्रत्यारोप त भइ नै रहन्छ होइन। मैले अघि नै पनि हजुरलाई भने, जो ठुलो हुन्छ उसलाई आरोप पनि आउँदो रहेछ। अनि अब यो बाँकी यो यी कुराहरूमा चाहिँ हाम्रो धर्म संस्कृति, धर्म परिवर्तन भन्ने कुरा चाहिँ के छ भन्दाखेरि विशेष गरेर धर्मको परिवर्तन नै हुँदैन रे क्या। होइन, मैले सुरुमा हजुरलाई भनेको थिएँ नि, धर्म भनेको के भन्दाखेरि चाहिँ धारण गर्ने शक्ति हो क्या। धर्मको परिवर्तन हुँदैन, ठिकै छ, चलो समाजमा त्यो एउटा शब्द बनेको छ अनि त्यसमा मैले बोल्नै पर्छ। अब जस्तै एउटा सानो एक्जाम्पल म दिएर यहाँलाई सम्झाउन चाहन्छु। हामीले एउटा घरको सानो एउटा घरको उदाहरण दिउँ। घरमा विभिन्न सभ्य हुन्छन्, दुई चारजना भाइ दाजुभाइ होलान्, दिदीबहिनीहरू होलान्। जेठो दाजुको विवाह भयो दाइको, अनि भाउजू आइन्। अनि ती भाउजूले त एउटा देवरलाई ममत्वको रूपमा पनि हेर्नु पर्यो, आफ्नो पतिलाई एउटा पतिव्रताको दृष्टिले नि हेर्नु पर्यो, अनि आफ्नो सासू ससुरालाई पनि एक प्रकारको आदरताको रूपले हेर्नु पर्यो। अनि नन्द छन्, जेठानी होलान्, त्यहाँ विभिन्न एउटा अभिनय गरेको विभिन्न पात्र छन् त्यहाँ होइन। हो, ती सबै पात्रलाई उनीहरूको आफआफ्नो स्थानमा राखेर ती भाउजू जब चल्दछिन् अनि उनी कुशल गृहिणी बनिन्छन्। अब यो जस जसले आरोप लगाउँछन् धर्म परिवर्तन को, यो कृष्ण प्रणामी पनि यस्तो अरू कसैलाई नमान्ने, देवी देवतालाई नमान्ने, अनि सबैको फोटो नराख्ने, यस्तो विभिन्न आरोप छन् नि। यसको लागि म एकदम स्पष्ट उदाहरण के दिँदैछु भन्दाखेरि, अब ती भाउजूले चाहिँ कुशल गृहिणी कहिले ती भाउजू गनिन्छन् भन्दाखेरि उनले चाहिँ सारा परिवारलाई टक्क मिलाएर राख्छिन् र आफ्नो पतिलाई चाहिँ उनले एउटा श्रेष्ठ स्थानमा राखेकी हुन्छन्। अब पतिलाई जुन व्यवहार गर्छिन् उनले आफ्नो श्रीमानलाई, त्यो व्यवहार त पक्कै देवरसँग त गर्न सक्दिनन् उनले। देवरलाई उनले उनको स्थानमा राखेकी छिन्, तर पतिलाई जुन स्थान दिएकी छिन् त्यो त पक्कै दिन सक्दिनन्। हो, यदि त्यो व्यवहार दिन् भने उनी त व्यभिचारिणी भइन्, उनी त समाजको लागि एउटा एकदम कुण्ठित र कुलसित नाम दिइन्छ समाजले। हो, त्यसै गरी परमात्मा चाहिँ एक छन् क्या। एउटा चौपाई आउँदछ, एक साधे सब साधे, सब साधे सब जाए रे क्या। परमात्मा एक हुनुहुन्छ, उनै परमात्मालाई मानौँ र सबै जति पनि शक्ति छन् ती शक्तिलाई आदर दिउँ। गीताजीमा श्लोक आउँदछ, अत्यन्त सुन्दर प्रसङ्ग श्रीकृष्णले भन्नुभएको छ कि ममै वांशो जीवलोके जीवभूत सनातन मनसष्टानी इन्द्रियाणी प्रकृतिस्थानी कर्षति। यानि कि के भन्नुभयो भन्दाखेरि, हे अर्जुन, यो सारा संसारका जति पनि जीव मात्र छन् त्यो मेरै अंश हुन् है। अनि यहाँसम्म भन्नुभयो, यदि तिमीले पिपललाई गएर पानी चढाऊ त्यो पानी मै भठा पुग्छ। देवीलाई गएर तिमीले कुनै चुनरी चढाऊ अथवा कुनै पनि वस्तु चढाऊ, सिन्दुर चढाऊ, त्यो पनि मै भठा आइपुग्छ। तर के छ त भने घुमेर आउँछ क्या। यानि कि यसको अर्थ के बुझ्नु पर्यो त भन्दाखेरि परमात्मा त एक रहेछन् नि, उनी श्रीकृष्ण हो, उनी चाहिँ आत्माका पति हुन्। अब हामी निजानन्दी जति पनि सम्प्रदायमा छौँ, निजानन्द सम्प्रदायमा, श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायमा हामीले चाहिँ आफूलाई आत्माको रूपमा जान्दछौँ क्या। म को त भन्दा म आत्मा हुँ। अनि महामती प्राणनाथजी महाराजले पनि यही कुरालाई प्रस्ताउनु भएको छ, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन कह्यो मैं जानो। यानि कि सर्वप्रथम तिमीले आफूले आफूलाई चिन। तिमी को हौ त? यो शरीर त पक्कै होइन, किनकि शरीर त अब जलेर जान्छ, चितामा भस्म हुन्छ, यसको अस्तित्व केही रहेन। को हौ त तिमी भन्दाखेरि निजानन्द सम्प्रदायले चाहिँ तिमी आत्मा हौ त्यो सिकायो। अनि आत्माका पति को हुन् त भन्दा परमात्मा।
आत्माको पति परमात्मा भएको हुनाले हामीले चाहिँ पतिव्रता धर्म पालन गऱ्यौँ क्या। अब सम्झिनुभयो, पतिव्रता हो। अब हाम्रो पति चाहिँ को हुन् त भन्दा श्रीकृष्ण, किनकि सारा शास्त्रले श्रीकृष्णलाई परमात्मा भनेर त्यहाँ प्रमाणित गरिदिएको छ। श्रीमद् भागवत महापुराणको एउटा सुन्दर प्रसङ्ग आउँछ, स्वयं ब्रह्माजी विधाताले भन्नुभएको छ 10वां स्कन्धको यो प्रसङ्ग कि अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम एन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। ब्रह्माजीले चाहिँ आफूले एउटा गल्ती गर्नुहुन्छ त्यहाँ, त्यो कृष्णको परीक्षा लिनुहुन्छ। कृष्णको परीक्षा लिँदाखेरि उहाँको गाई बाछाहरू ग्वालबाललाई सबै चोरेर हरण गरेर लिएर जानुहुन्छ। अनि जब उनलाई आफ्नो गल्तीको रियलाइज हुन्छ त्यस पछाडि उनले कृष्णसँग आएर माफी पनि माग्छन्। अनि कृष्णले अब केही त्यसै नजरअन्दाज गरिदिएको हुनाले अनि ती गोप ग्वालहरूको भाग्यको उहाँले चाहिँ गाउनुहुन्छ क्या, ओहो यस्तो भाग्यशाली छन् यिनीहरू जो स्वयं पूर्णब्रह्म परमात्मालाई मित्र बनाएर हिँड्दैछन् यिनीहरूको पनि चरण धुरी मेरो शरीर मेरो शिरमा पर्यो भने म पनि पवित्र हुन्छु भनेर स्वयं ब्रह्माजीले भन्नुभयो। यो एउटा प्रमाण कृष्ण परमात्मा हुन् भन्नेमा। अर्को प्रमाण, जब श्रीकृष्ण गर्भमा आउनुभयो जेलमा, अनि गर्भस्तुति गरे सारा देवताहरूले, 33 कोटी देवी देवताहरूले मिलेर गर्भस्तुति गरे। के भने कृष्णको नाम एकचोटि पनि लिएनन्। के भने त भन्दाखेरि सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्ना। यानि कि अब जो आउँदैछन् यो संसारमा सत्य आउँदैछन् है, त्यस सबैले प्रार्थना गरौँ। यी ब्रह्माजीले स्वयं भन्नुभयो। अब श्रीकृष्ण चाहिँ परमात्मा हुन्, सारा विश्वले र सारा शास्त्रले प्रमाणित गर्यो। त्यसले गर्दा हामी आत्मा हामी हौँ, म आत्मा हुँ, अनि यो आत्माका मालिक चाहिँ परमात्मा हुन्, ती परमात्माको नाम श्रीकृष्ण हो। त्यसले गर्दा हामीले पतिको दर्जा कृष्णलाई दियौँ अनि सारा जति पनि देवी देवताहरू छन्, सारा जति पनि छन् उहाँलाई आदर गर्छौँ, कसैले अपमान गरेको छैन। तर पतिको दर्जा चाहिँ हामी कसैलाई दिँदैनौँ, हामी श्रीकृष्णलाई दिन्छौँ।
अब हामी कहाँ यसरी जस्तो वैष्णव सम्प्रदायहरूमा पनि थुप्रै सम्प्रदायहरू छन्, वैष्णवभित्र पनि शैवहरूमा पनि त्यस्तै छन्, शाक्तहरूमा पनि त्यस्तै छन्। अब त्यसमा हामी यो कृष्ण प्रणामी एउटा सम्प्रदाय पनि भएका छौँ। अब विशेष गरी नेपालकै सन्दर्भमा भन्ने हो भने यो धर्मनिरपेक्ष भए पश्चात यो पराई धर्महरू, विदेशी धर्महरूको पनि चक्क रूपले चाहिँ चारैतिरबाट आक्रामक रूपमा चाहिँ प्रहारहरू पनि भइरहेको छ। अब हामी यो सनातन मार्गीभित्रैकै समूहहरूमा साम्प्रदायिक रूपमा चाहिँ यो खालको वैमनस्यता रहिरह्यो भने त पराई परधर्महरूलाई त अझ सहजता पनि हुने भयो। अब यो सबै सम्प्रदायहरू सनातन मार्गीहरूलाई एक रूपता ल्याउनको लागि एउटा छाता सङ्गठनको रूपमा केही पहलहरू भइरहेको छ त?
यो भइरहेको छ अहिले विभिन्न आचार्य जनहरू मिलेर साधु सन्तहरूको यो यसमा चिन्तन पनि भइरहेको छ। परन्तु प्रत्यक्ष रूपमा ग्राउन्ड लेभलमा, जिरो लेभलमा हामीले नपाएको कारणले गर्दाखेरि हामीलाई यस्तो लाग्दछ कि हामी आत्तिने अवस्था पो आयो कि भन्ने पनि हामीलाई लाग्छ। यहाँको जुन प्रश्नमा एक प्रकारको चिन्ता पनि मैले देखेँ भन्दाखेरि कि हाम्रो जुन संस्कृति छ, हाम्रो वैदिक शुद्ध सनातन संस्कृति छ, कतै त्यो संस्कृतिलाई आघात त पर्ने होइन। परन्तु म के भन्न चाहन्छु भन्दाखेरि विदेशी कहिले भित्र छिर्दछ घरभित्र भन्दाखेरि घरमा फुट भएपछि छिर्दछ। कबीर साहेबले एउटा सुन्दर गायन गर्नुभएको छ कबीर साहेबको बाणीमा, कबीरा कुवा एक है पनिहारी अनेक, बर्तन सबकी न्यारे न्यारे पानी सबमे एक रे क्या। यानि कि कुवा त एउटै छ तर पानी भर्ने चाहिँ पनिहारी चाहिँ अलग अलग धेरैजना त्यहाँ उभिएका छन्। अनि त्यो गाग्री कसैकोसँग गाग्री होला, कसैकोसँग लोटा होला, कसैसँग के होला, अनि बर्तन त्यो भाँडा अलग अलग भए पनि भित्र पानी जाने त एउटै हो। हो, हामी सनातनीमा चाहिँ यो छ क्या, हामी सनातनी अघि नै मैले भने अलग अलग पाराले बाँचेका छौँ, आनन्दले बसेका छौँ कि कसैले रामलाई आफ्नो परमात्मा मानेका छन्, कसैले शिवलाई मानेका छन्, कसैले देवी भगवती मैयालाई मानेका छन्, कसैले कसलाई मानेका छन्। त्यो सबै त परमात्माकै अंश थिए, अंश हुन्। त्यसले गर्दाखेरि म सारा सनातनी जति पनि हाम्रा अनुयायीहरूलाई म एउटा आह्वान गर्न चाहन्छु के भन्दाखेरि हामी आफ्नो घर आफै बलियो बनाऊँ, आफ्नो ढोका मजाले बन्द गरेर राखौँ, त्यो विदेशी कोही पनि आउन सक्दैनन्। त्यो कमजोरी हाम्रो हो।
इमान्दारी त हामी आफैमा हुनु।
हामी आफैमा हुनु पर्यो। अनि भनिन्छ नि, घरमा एउटै दुई चारजना दाजु, तीनजना दाजुभाइ छन् भने त बस्दाखेरि अलग अलग घर बनाएर बस्छन्, कि त्यो दाजुभाइ छुटिएका हुन् त? अब के झगडा गरेर अब उनीहरू सबै त्यो अलग भए होइन नि त। बस्दाखेरि सँगै अनुकूल भएन र चलो अब अनुकूल हुनको लागि अलग अलग बसे, सहजताको लागि अलग अलग बसे। तर यसको अर्थ यो होइन नि कि उनीहरू अलग भए। हो, सनातनीमा पनि यही छ, अहिले आफआफ्नो पाराले बसेका छन्। तब जब समय आउँछ एक हुन्छन् सनातनी। हामी सबै एक छौँ र जतिलाई बिचबिचमा अहिले यो बिचमा अलिकति एउटा त्यो भ्रम छ नि कि ए सनातनी एक छैनन् र चलो अब यहाँ यिनीहरूलाई त जे पनि गर्न सकिन्छ, फुट डाल्न सकिन्छ भन्ने कुनै पनि अब त्यो कसैलाई एउटा दिमागमा यो विचारहरू छन् भने त्यो विचार अहिलेदेखि फ्याँकिदिँदा हुन्छ र हामी सारा एक छौँ। अनि
तर स्वामीज्यू, अहिले भर्खरै मात्रै पनि एउटा समिट भयो होइन, अब शान्ति, समृद्धि र विकासको नारा दिएर चाहिँ एउटा विशेष किसिमको एउटा धार्मिक समारोह नै सम्पन्न गरेर पनि त गइसकेको छ नि,
अब यसमा के हुँदो रहेछ भन्दाखेरि कमलजी, कि यो त म भर्खर आएँ, मैले सूचना पाएँ, यो सरकारबाट मार्फतबाटै यो सबै कुराहरूको पनि खुब राम्रो व्यवस्था पनि भयो भन्ने कुरो। तर केही त्रुटिहरू भएका छन् यहाँ हाम्रा, तर यही साना साना त्रुटिलाई हामी बृहद रूपमा लिएर हाम्रो धर्ममै केही आँच आउला भन्ने चाहिँ मलाई लाग्दैन, सम्भावना छैन।
त्यस्तो सम्भावना छैन अहिले।
किनकि भनिन्छ नि, अमेरिका एउटा संसारको सम्पन्न देश र शक्तिशाली देश हो, त्यहाँ विभिन्न देशका व्यक्तिहरू गएका छन्, बसेका छन्, अमेरिकालाई के फरक पर्छ र? त्यस्तै हाम्रो यो शुद्ध सनातन हिन्दू धर्म पनि यति बृहद छ, यति विशाल छ कि यहाँ त सारा संसार आयो भने पनि यो सनातन वैदिक धर्मभित्र त सबैलाई हामी ओगट्न सक्छौँ हो। त्यसले गर्दाखेरि हामी आफैमा विशालता छ हामीमा, त्यसले मलाई आत्तिनुपर्ने स्थिति लाग्दैन खास।
तर पनि अब यो म ठ्याक्कै त मलाई थाहा भएन, तर विदेशी एउटा सर्वेक्षण अनुसार नेपालमा विश्वकै सबैभन्दा बढी धर्म परिवर्तन गर्ने देशहरूमा नेपाल एक नम्बरमा पर्छ पनि भन्छन्।
यो मैले पनि सुनेको थिएँ। यसको कारण के होला भन्दाखेरि हाम्रो चाहिँ भने नि मैले समाजको सर्वाङ्गीण विकास भएन क्या। यसो हेर्दा यो दृष्टिले, विकासको दृष्टिले हेर्दाखेरि काठमाडौँ भेगलाई हेरौँ, काठमाडौँ भेगमा मात्रै अलिकति सुविधा अलि यताउता देखिन्छ, तर हाम्रा जति पनि पहाड छन्, हाम्रा
मधेस भयो, मधेसमा पनि त्यस्तै छैन।
मधेस तराई, तराई मधेस, तराई पहाड, जति पनि तीन प्रदेश हाम्रो जुन छन्, पहाड, हिमाल, पहाड र तराई। अनि यसमा चाहिँ मैले देखेअनुसार चाहिँ यो विकास नभएर र शिक्षा नभएर, शिक्षाको कमीले गर्दा हो र अझै पनि केही बिग्रिएको छैन। ठिक छ, धर्म परिवर्तन ज्यादा भयो होला, कति लालचमा अथवा लोभमा अथवा कुनै पनि प्रकारका अब यो प्रलोभन देखाइयो, त्यो प्रलोभनमा परेर व्यक्तिहरू अलिकति आफ्नो घर बिर्सेर अर्कै घरतिर लागे होलान्। परन्तु मलाई विश्वास छ कि जुन दिन बुझ्नेछन् नि, सनातनलाई बुझ्नेछन्, त्यो दिन आफै फेरि फर्किन्छन् जति गएका, र त्यसमा कुनै आपत्ति लिइरहनु पर्दैन जस्तो लाग्छ। र हामीले आफ्नो काम चाहिँ छोड्नु भएन। आफ्नो काम जुन हाम्रो छ, हाम्रो संस्कृतिलाई जुन सम्झाउने एउटा समाजमा, त्यो चाहिँ हामीले सम्झाउनुपर्छ।
र अब अन्तमा स्वामीज्यूले आफ्ना अनुयायीहरू र विशेष गरी नेपाली जनतालाई यहाँको सन्देश पनि रहोस् र त्यो सन्देश चाहिँ आम नेपालीको लागि एउटा आशीर्वचन पनि रहोस्।
म सबैलाई सम्प्रदाय भन्दा पनि म सारा नेपालीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धर्मको सही अर्थ बुझ्नुहोस्, धर्म के हो। र बाँकी हाम्रो अहिले नेपालमा चाहिँ सबैभन्दा दयनीय स्थिति कहाँ आएको छ भन्दाखेरि सारा युवावर्ग चाहिँ एक त विदेशीका छन्, अनि जति यो देशमा छन् सबै दुर्व्यसनमा रुमल्लिएका छन्, पिल्सेका छन्, त्यो एउटा दलदलभित्र पसेका छन्। त्यसले गर्दाखेरि जसले अध्यात्मलाई बुझ्दछ त्यो व्यक्तिले वैदेशिक जो विदेशिनु परेको छ त्यो पनि कम गर्दछ र उसले एउटा दुर्व्यसनमा ऊ फसेको छ त्यो पनि छुट्दछ। त्यसले गर्दाखेरि धर्मका दुईटा पाटा हो, धर्मका दुईटा पाटा के त भन्दाखेरि स्वयं सुखी बन, पहिला आफू सुखी बन, आनन्दमा बाँच, र अर्को समाजलाई सुखी गर।
समाजलाई तिमी दुखी नगर, यो धर्मले सिकाउँदछ, यो अध्यात्मले सिकाउँछ। सुखी कहिले हुन्छ त व्यक्ति भन्दाखेरि उसलाई सम्पन्नता जब आउँदछ सुखी हुन्छ। अनि तर हामीमा चाहिँ एउटा अभाव भयो क्या, हामी सारा नेपालीमा चाहिँ एउटा आर्थिक अभाव पनि छ र ज्ञानको अभाव पनि छ। आर्थिक अभावले चाहिँ प्रलोभन गरायो, हामी लालचमा हामीलाई ठ्याक्कै बाँधिदियो आर्थिक अभावले, अनि अरू अरूको घर हेर्न थाल्यौँ। आर्थिक अभावले हामीलाई के गर्यो त भन्दाखेरि अर्काको घर हेर्न बाध्य बनायो र आध्यात्मिक अभावले चाहिँ के भनेको भयो त भन्दाखेरि हामी जुन एक प्रकारको मजबुत हुनुपर्थ्यो नि, हामीलाई आत्मसम्मान आत्मबल आउनुपर्थ्यो, त्यो कमजोर गराइदियो, आत्मविश्वास गुमाइयो।
आत्मविश्वास विश्वास गर्नु।
त्यसले गर्दाखेरि चाहिँ म सारा नेपाली हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीदेखि लिएर सारा युवावर्गलाई विशेष गरेर म के भन्न चाहन्छु भने यी दुईटा कुरा अपनाउनुहोस्। आर्थिक अभावलाई कसरी कुन एङ्गलले हामी हेर्ने, आर्थिक अभाव छ हामीले के गर्दा गरेर आर्थिक सुदृढ समृद्धि कमाउने त्यो हेर्नुहोस्। अनि अर्को अध्यात्मलाई जान्नुहोस्, सारा सुख यसैमा छ, आनन्द छ र कसैको घर हेर्ने जरुरतै छैन हामीलाई। हामी स्वयं परमात्माको यस्तो वरदान भएको मुलुकमा छौँ। यो दुईटा पाटालाई लिएर चल्नुहोस्, आनन्दै आनन्द आउनेछ। यसैलाई निजानन्द भनिन्छ।
हजुरले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि खुब खुब धन्यवाद दिन चाहन्छु। हाम्रो यो समाजको आवाज जुन च्यानलबाट, युट्युब च्यानलबाट हजुरले जुन एउटा सन्देश समाजलाई दिँदै हुनुहुन्छ, त्यो म भन्दैछु, म भन्न चाहन्छु उत्तर उत्तरका प्रगति होस्। अनि यहाँ एउटा पवित्र नौतन धाम स्थानमा आउनुभएको छ, यहाँबाट आशीर्वाद, अनन्त आशीर्वाद मिलोस् यहाँहरू सबैलाई। र आशा गर्दछु कि भविष्यका दिनहरूमा यो युट्युब च्यानलले चाहिँ एउटा ठुलो रूप लियोस् र यहाँको आवाजलाई चाहिँ जनताको ढुकढुकी होस्, यही भन्न चाहन्छु। र यहाँहरूलाई खुब खुब धन्यवाद र प्रणाम।
समाजको आवाज.com।